र वास्तवमा के भएको भने उहाँ बस्नु भएर त्यो समयमा अब त्यहाँका जनताहरू, त्यहाँका समितिहरूले चाहिँ अध्यक्ष पनि यहाँ हुनुहुन्छ, अब पालिकामा आएर पालिकाबाट सिफारिस लिएर जानुभएको त्यो कृत्य समिति गठन भयो भन्ने कुराहरू छ। हामी पनि त्यहाँको स्थानीय वास्तवमा कृत्य त्यो समिति गठन भएको चाहिँ होइन, तीका जनता हुन्, त्यहाँ काम गरेर जाने मान्छे सबै पार्टीका छन्। त्यो क्षेत्रमा यो काङ्ग्रेसको, यो माओवादीको, यो एमालेको, यो राप्रको भन्ने कुनै खालको अहिलेसम्म भावना पनि छैन। तर अब अहिले मिडियामा लेख्दाखेरि चाहिँ अब कृत्य समिति बनायो, यो गलत हामीले बुझ्दाखेरि प्रष्ट हो। र 37 लाख पैसा बुझ्यो, 12 लाख पैसा लिने बेलामा सिफारिस माग्न आए, मैले दिइनँ भन्ने पनि त्यहाँ मैले पनि पढेँ। त्यो 12 लाख र 37 लाख पनि झुटो हो, किनभने एक मुष्टमा पैसा निकालेको हो, त्यो त्यस्तो किस्ताबन्दी पनि गरेको होइन। र हाम्रो भनाइ, स्थानीयवासी भनाइ के हो भने पालिका र वार्ड मिलेर, प्रदेश मिलेर त्यो उहाँको विचार त्यो 1 नम्बर वार्ड बनाउनु पर्ने हो, उहाँको दायित्व त्यो हो। पार्टी प्रतिशोध अथवा प्रतिपक्षी बनाएर त्यसरी विकासमा अवरोध गर्न हुँदैन भन्न उहाँलाई पनि हामीले पटक पटक जानकारी दिएका हौँ। किनभने त्यो प्रदेशको बजेट आयो त्यही ठाउँमा आयो, पालिकाको गयो त्यही ठाउँमा गयो भने त्यही ठाउँमा राम्रो भयो, त्यो नाम कसको आउँछ श्रेय भन्दा त्यहाँको वार्ड अध्यक्षको आउने हो। तर त्यो कुरा उहाँले अलिकति बुझ्नु भएन हाम्रो बुझाइमा चाहिँ, किनभने उहाँलाई हामीले साथ दिन्छौँ, दिएका पनि छौँ, हामी 5 वर्षसम्म उहाँ अध्यक्ष हुनुहुन्छ हामी मान्छौँ, तर त्यो ठाउँमा कसरी विकास गरौँ भन्ने सल्लाह सुझाव उहाँले लिँदाखेरि हामी दिइराखेका छौँ। तर त्यस्तो हुँदाखेरि के भयो भने अब भोलिका दिनमा त्यहाँ बजेटिङ गर्ने सवालमा चाहिँ दुविधा हुने भयो। अब मुद्दा आउँछ, पत्र पत्रिकामा लेखिन्छ भने त्यसरी त्यो ठाउँमा कसरी विकास गर्ने भन्ने कुराहरूमा अलिकति अप्ठ्यारो भयो। त्यसकारण यी जति पत्र पत्रिका लेखेका कुराहरू हुन् त्यो अलिकति ठिक होइन जस्तो लागेको छ मलाई पनि, होइन जस्तो होइन, त्यो एकदम बेठिक हो, त्यसरी नलेख्दा राम्रो हो। र सामान्य वार्ड अध्यक्षसँग अथवा सदस्यसँग कुनै व्यक्तिसँग केही भयो भने सामान्य आएर छलफल गरेर त्यसको निचोड निकालेर गएको भए राम्रो हुन्थ्यो। एकैचोटि कोही कसैको एउटा आचरणमाथि आक्षेप लगाउँदा अलिकति त्यो चाहिँ खराब जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो ठाउँमा विकास गर्नको लागि मणिकुमार वार्ड अध्यक्षज्यूको मात्रै पहल नभइकन र पालिका अध्यक्षको मात्रै पहल नभई दुई पक्षकै पहलमा हाम्रो ठाउँमा गोकुलगंगा गाउँपालिका मध्ये वार्ड नम्बर 1 मा बढी विकास भएको छ। यो नभएको भन्न मिल्दैन। कुरो आयो उपभोक्ता समिति बनाउने भन्नेमा नियम कानुन हामीले पनि पढेको छैन, त्यो हामी स्थानीय उपभोक्ता जनता सर्वसाधारण जनता भएकोले गर्दा नियम पढेको छैन, कसको मातहतमा बन्ने के बन्ने भन्नेमा यसमा हामी अनभिज्ञ हो। तर विकासको सन्दर्भमा प्रदेशबाट आएको बजेट त्यहाँनिर तिनवटा मैले सुनेकोमा त्यहाँनिर तिनवटा उद्देश्यमा पैसा आएको थियो। एउटा त्यो पदमार्ग भन्नेमा अहिले जुन आक्षेप लगाएर चाहिँ त्यहाँनिर काम भएन भन्ने कुरो एउटा त्यो थियो, र एउटा होमस्टे र एउटा कोसेली घर भनेर तिनवटा आएको थियो। हेर्नुहोस्, त्यो तिनवटा आएकोमा त्यो पनि भनियो र कोसेली घर पनि मणिकुमार लामा वार्ड अध्यक्षकै रोबरमा पालिका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण सिङ्गो टिम बसेर त्यसको पनि समिति गठन गर्यो र त्यो काम पनि सम्पन्न भयो। र लास्टमा एउटा कोसेली घरको चाहिँ पालिका अध्यक्ष, पालिका उपाध्यक्ष बेग्लै उहाँले वार्ड कार्यालयमा वार्ड अध्यक्षको संयुक्तमा बनेको समितिले त्यो काम गरेन, होइन, त्यो काम गरेन। हामीलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ के लाग्छ भने विकास हुनको लागि समिति बनाउने त्यो व्यक्तिले बनाएको चाहिँ राम्रो हुने, त्यो व्यक्तिले बनाएको नराम्रो हुने भन्दा पनि कसले लागि परेर कसले चाहिँ त्यो ठाउँमा विकास गरेको छ भन्दामा म एउटा पार्टीगत कुरा गर्दाखेरि जुन अघि पनि निस्केको थियो पार्टी विभेद भएको हो कि भन्दा म काङ्ग्रेसको केटा हो, म नेपाली काङ्ग्रेसको केटा हो। तर त्यो ठाउँमा मलाई जहाँसम्म लाग्छ पालिका अध्यक्षले खासै पार्टीगत हिसाबले त्यो यो पार्टीको ऊ पार्टीको त्यो भएर चाहिँ त्यो ठाउँ विकास गर्न नचाहेको होइन। अझ मलाई के लाग्छ भन्नु होला भने चुचुरेमा योभन्दा बढी विकास हुनको लागि मैले देखेको पनि उहाँहरूसँग मतभेद किन भयो, विकास भएको छ, प्रत्यक्ष पालिका अध्यक्षले त्यो ठाउँमा आवश्यक पहिचान गरेर बजेट विनियोजन गरेको हो भन्ने मलाई लागेको छ। हाम्रो ठाउँमा पालिका अध्यक्षको आफ्नो आँखाले देखेर त्यो ठाउँमा विकासको लागि आवश्यक छ भनेर पहिचान गरेर हालिएको बजेट हो जस्तो लाग्छ। हेर्नुहोस्, होइन भनेदेखि अब त्यो वार्ड अध्यक्षले मात्रै गर्ने हो भने वार्ड अध्यक्षले मात्रै गरेको कुनै पनि एउटा राम्रो काम, जस्तै हामीलाई दुःख लागेको चाहिँ प्रदेशबाट कति लडभेड गरेर आयो होला त्यो बजेट, कोसेली घरको पैसा फिर्ता गयो, त्यो बन्न सकेन, वार्ड अध्यक्षको पहलमा बनाउँदाखेरि त्यो बन्नेन। हेर्नुहोस्, त्यो पनि एउटा हाम्रो लागि दुःखको कुरा हो। र उहाँहरू बिच यसरी आन्तरिक द्वन्द्व जस्तो देखिँदाखेरि हाम्रो वार्ड साँच्चै पछाडि पर्ने भयो विकासमा। यो मलाई चाहिँ आरोप गल्ती नै हो जस्तो लाग्छ।
गाउँपालिकाको अध्यक्षतामा बनाइयो, उसको आरोप भन्ने त्यही एउटा थियो कि किन गाउँपालिका अध्यक्षतामा बनाइयो भन्ने थियो। उहाँले बारम्बार हामीले भन्दा माइलाटमा साइन गर्नु पनि मान्नु भएन, बारम्बार सिफारिस माग्दा कहिले काठमाडौँ कहिले कहाँ गाउँमा, अहिले पनि एक महिनामा 2 दिन आएको थियो, अहिले भर्खर फेरि हिजो भर्खर फेरि काठमाडौँ जानुभएको छ उहाँ। अब वार्डमा के कति काम छ अझै बाँकी नै छ, तर त्यो कामको सन्दर्भमा अब त्यो विगत ठाउँमा त्यो लेकको ठाउँमा वैशाखमा पनि हिउँ पर्ने ठाउँमा हामीले 139 जना लेबर लगेर काम गऱ्यौँ त्यहाँ। अझै पनि इस्टामेट हेर्नु सक्नुहुन्छ, तपाईँहरू गएर अवलोकन गर्न सक्नुहुन्छ। उसले एउटा भनेको भरमा एउटा पत्रिकामा हालेको भरमा यति ठुलो द्वन्द्व मचियो। उसले अहिले हामीले अब दुईवटा त्यहाँनिर कटेज, दुईवटा टोयलेट अनि 3 किलोमिटरको एग्रिमेन्ट थियो बाटोमा, तर 5 किलोमिटर बाटो बनाएको छ त्यहाँ। त्यहाँ बनाउँदा धेरै थोरै हो, बाटो बनाउँदाखेरि विकास गर्दा के हल्का विनाश हुन्छ, एक दुईवटा रुखहरू काटेको छ बाटोमा, त्यो बाटो जुन चौडा ठुलो बनाउँदाखेरि। तर वडा अध्यक्षले जुन एकजना व्यक्तिमाथि चाहिँ यो लान्छना लाने व्यवहार देखाउनु भयो, त्यो चाहिँ एकदमै गलत लाग्छ मलाई चाहिँ। चुचुरेको लागि चाहिँ घातक, यो चाहिँ म चाहिँ घातकै सम्झिन्छु। र उहाँलाई पनि आज उहाँ आउनुभएको भए फेस टु फेस कुरा गर्दा अझ राम्रो हुन्थ्यो, तर उहाँ चाहिँ अब आज यहाँ मिटिङ छ भन्दा भन्दै पनि अब काठमाडौँ कुद्छ भने उहाँले विकासलाई कति अग्रपन्थीमा राख्नुहुन्छ भन्ने त आजको मिटिङले नै बताउँछ। तर उहाँ चाहिँ बारम्बार पालिकामा आउँदा नि मिटिङमा नबस्ने, यो अब म्यासेजहरू आइरहेको छ हामीलाई। अब यो चाहिँ अब समग्र चुचुरेको विकासको लागि गाउँपालिका हामीले हो, हाम्रो उपभोक्ता समितिले गाउँपालिकालाई र कसैलाई पनि हामीले एक रुपियाँ पैसा दिएका छैनौँ। मित्रहरूको अगाडि तपाईँले सिफारिस माग्दा तपाईँले किन दिनु भएन, खालि काठमाडौँ कुद्नुहुन्छ भन्दा उहाँले अन्तिमसम्म के भन्यो, तपाईँहरूको पैसा रोकिँदैन, तपाईँहरूलाई म सिफारिस जसरी दिन्छु, दिन्न भन्नु न उहाँले दिन्छु, तर दिन्छु भन्दा भन्दै 139 जना लेबरलाई हामीले के जवाफ दिने? उहाँले नदिसकेपछि हामीले प्रदेश सरकारमा गएर हामीले पैसा निकासा गरेर सबै लेबर पेमेन्ट, तर पैसा प्रदेश सरकारमा कुनै पनि बाँकी छैन, सबै पैसा निकासा भइसक्यो। र अहिले जुन आरोप लगाएको छ वडा अध्यक्षज्यूले, त्यो चाहिँ एउटा आरोप एउटा व्यक्तिगत राजनीतिकमा र व्यक्तिगतमा पनि लान्छना लाउने काम मात्र भएको भन्ने मलाई लागेको छ।
अत्यन्तै समाजसेवी काम गर्ने मान्छे हो। उहाँ रात दिन उहाँ भिज्नुहुन्छ, प्रायः सुत्नु पनि हुन जस्तो लाग्छ मलाई। यो पालिकाको लागि मैले के गर्दाखेरि यो पालिका राम्रो बन्छ, कुन वडामा कुन विकास गर्दाखेरि राम्रो बन्छ भनेर उहाँ वास्तवमा लागि पर्नु भइन्छ। यसमा चाहिँ म चाहिँ हामी खुसी छौँ, एकदम खुसी छौँ। तर अब यस्ता यहाँभन्दा अगाडिका जे जे कुराहरू भए यो उहाँ अध्यक्षजीले पनि हामीले भनिसक्नु भएको छ, सबै कुरा हामीसँग भनिसक्नु भएको छ। अब यस्तो नहोस्, अब म यस्तो गर्दिनँ भनेर भनिसक्नु भएको छ उहाँले। र अब पनि उहाँले गर्नु हुनु पनि छैन, उहाँले गर्नु पनि हुन्न। र उहाँले अब यो पालिकालाई कसरी मैले विकासमा गर्ने, अरू पालिकाहरूमा नहुने पालिका कसरी बनाउने मैले भनेर उहाँ रात दिन अहोरात्र खट्नु भइरहेछ। उहाँको लागि हामी सबैजना यहाँ त हामी त अब हामी मात्रै होइन, यो पालिकाको जनताहरूले खुसी व्यक्त पनि गर्दछन् उहाँदेखि चाहिँ। तर त्यति नराम्रो कुरा केही छैन होला। एउटा समिति गठन गर्दाखेरि उसलाई चित्त बुझेन होला होइन। खाने नखाने भन्ने कुरा त अब उहाँले खानुभयो कि खानु भएन हामीलाई थाहा छैन, फेरि हामीलाई थाहा छैन खानुभयो कि खानु भएन। तर त्यसमा होइन होला, जहाँसम्म लाग्छ हामीले पनि भ्रष्टाचार गर्ने काहीँ गऱ्यो भनेदेखि खबरदारी, हामीले पनि खबरदारी गर्नु भन्छ। फेरि एक रुपियाँ कहीँबाट तिमीहरूले खाउला, काम राम्रो हुनु पर्यो, एक रुपियाँ तिमीहरूले खान कहीँबाट पाउनु हुँदैन, तिमीहरूले दिएको छ भनेर हामीले सम्म त्यसो खबरदारी गर्नुभएको छ अध्यक्षज्यूले, नगर्नु भएको होइन। तर होइन विभिन्न किसिमको लान्छना आउँछन्, त्यो चाहिँ अब एकचोटि बसेर छलफल गरौँ होइन, के हो के बिग्रेको छ यो त खास छलफल गर्नु।
छलफल गर्नु पर्छ।
यति धेरै चाहिँ चर्चा गऱ्यौँ यो विषयमा। हामी योभन्दा पहिले नै हामीले कार्य समितिकै बैठकमा चाहिँ चर्चा गरेर उहाँले अब पछिका समिति गठन गर्दाखेरि तपाईँहरूलाई बोलाएर गराउँछु भनेर सक्नुभएको कुरा हो। त्यही कुरालाई अहिले मिडियामा गयो। सँगसँगै अब चाहिँ त्यो के भने एउटा चाहिँ पक्ष प्रतिपक्ष भन्ने कुरा जुन आयो, यो हामी कहाँ यो अहिलेसम्म छैन। उहाँहरू यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। र जुन त्यो समिति गठन गर्ने सन्दर्भमा त म उहाँकै पार्टीको मान्छे, वडा नम्बर 5 को अध्यक्ष म, वडा नम्बर 5मै खनिएको बाटोमा पनि उहाँले चाहिँ समन्वय मैसँग पनि गर्नुभएको छैन नि त। तर मैले त्यो कुरा त उहाँ काहीँ पनि भन्न गएको छैन, किनभने पालिकाले समन्वय गरेन भने अब त्यो बाटो चाहिँ कहाँ जान्छ?
म कार्यक्रममा छु, पख्नुहोस् न तपाईँ, म अहिले 10 मिनटमा फोन गरेर आउँछु के, तपाईँलाई फोन गरेर भन्छु।
चारको पनि पर्थ्यो, 5को पनि पर्थ्यो। मैले भनौँला 4को अध्यक्ष चाहिन्छ भन्दा उहाँले भन्नुहोला 5को अध्यक्ष चाहिन्छ, मैले भन्नुहोला। त्यस्तो ठाउँमा त पालिकाले समन्वय गर्नै पर्छ। जहाँ 3 4वटा जिल्ला के अरे चाहिँ वडा समेट्छ भने त्यो ठाउँ पालिकाले समन्वय गरेन भने त्यो ठाउँ विकास हुँदैन।
म भन्छु के, तपाईँ म एउटा कार्यक्रममा छु, 10 मिनटमा गर्छु के फोन उसलाई।
त्यसकारण त्यस्तो ठाउँमा उहाँले अलिकति हस्तक्षेप गर्नुभयो होला, त्यसमा हाम्रो कुनै गुनासो छैन। मात्रै अब मणिजीले त्यसरी जानु कुरामा चाहिँ गलत भएको कुरा हामीले महसुस गरेका छौँ। सँगसँगै अब फेरि अब जुन अब भोलि अर्को पत्रकार सम्मेलनको कुरा आइराखेको छ, उहाँले भन्नुभयो अब उहाँले अमेरिकामा जानु होला, बेलायतमा जानु होला, उहाँ त्यहाँ पहुँच छ, उहाँ गएर चाहिँ सम्मेलन गर्नु होला, त्यहाँ गएर पत्रिकामा लेख्नु होला, त्यो कुराको खण्डन हामी त्यहाँबाट गर्न सक्दैनौँ।
उहाँलाई यदि चित्त बुझेको थिएन त हिजो यहाँ आएको मान्छे उहाँ आज बस्नुभएको हुन्थ्यो। आज त हाम्रो नियमित बैठक हो नि त। हामी प्रत्येक महिनाको 25 गते चाहिँ हामी नियमित बैठक बस्छौँ कार्यपालिकाको। कार्यपालिकाको बैठकमा चाहिँ उहाँ हुनुहुन्न। यही मौका पाएर चाहिँ पत्रकार सम्मेलन उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ। हामी पनि, म पनि यो पत्रकार सम्मेलन छ भन्न आएको होइन, नियमित बैठक भन्न आएको, नियमित बैठक भन्न आएको।
हामी पनि जानकारी छैन,
तपाईँलाई थाहा दिएको छैन
उहाँ हुनुहुन्न, प्रत्येकचोटि बैठकमा उहाँ बस्नुहुन्न, अनि काठमाडौँ बस्नुहुन्छ, अनि अध्यक्षले सिफारिस गरिदियो भनेर अरू मान्छेले समिति बनायो भनेर उहाँले पत्र।
आएको छौँ, यो प्रश्न हो, यो सँगै ल ठिक छ। वडा समितिको सिफारिस बिना अथवा वडा बिना हामी आइन्दा गर्दैनौँ। ल यही कुरोमा म माफी माग्नु पर्यो भने पनि यो मैले पहिला पनि भनिसकेको छु, तर मैले दसैँ आइसक्यो, गत वर्षको बजेट दसैँ आइसक्यो, काम चालु नभएकोले मैले दुई तिनवटा योजनाहरूलाई हम्पर गरेकै हो, पेलेकै हो मैले छिटो काम गराउनुलाई।
त्यो त हजुरले पहिला भन्नुभएको हो, त्यो त पहिले भन्नुभएको, सिद्धि गरेँ, पहिले भन्नुभएको, त्यो त होइन, छिटो काम गर्दा पनि
तर कुरा के हो भन्नुहुन्छ भने गाउँपालिकाको अध्यक्षको अनियमितता, चरम दुरुपयोग भन्ने शब्द यहाँ आएको छ।
हामी त कहीँ अध्यक्ष
यो चरम दुरुपयोग पुष्टि भयो भने म यहाँहरूको सामु, पत्रकार मित्रहरूको सामु म गाउँपालिकाको अध्यक्ष त्याग्न तयार छु। त्यसो भएको हुनाले मेरो कुनै गलत छैन। मेरो व्यक्तिगत मानहानि, मेरो यो कसले बिहोर्ने र यो संसारमा चाहिँ यो के अरे मिडियामा फैलिएको कुरामा कसले माफी माग्ने होइन, कसले यसलाई माफी दिने? यो अहिलेको संरचना अनुसार जे पाए त्यो लेख्नुहुन्छ भनेदेखि लेखौँ सबैले, होइन भने गाउँपालिका अध्यक्ष एउटा गार्जेन हो, गार्जेनको भूमिका खेल्न खोजेको छ। यो यसमा स्पष्ट हुनुहोस्, सबैले बुझ्नुहोस् र यो गाउँपालिकालाई बनाउनु पर्छ भन्ने हामी सबै लागेका हौँ। मणिकुमारजी पनि लागेको छ, तर उहाँको लगाइ अलिक फरक भयो कि के भयो, उहाँ मसँगै आएर राम्रोसँगले बसेर यहाँको कानुन बुझेर सबै कुराहरू गर्नु सक्नुहुन्छ उहाँले। त्यसमा मेरो मणिकुमारजी फाल्टो भन्ने छैन, मैले त्यस्तो सोचेको पनि छैन, कल्पना पनि छैन। चुचुरेमा पर्यटनको विकास गरौँ, हाम्रो गाउँपालिका समृद्ध बनाउँ, त्यहाँको अर्थतन्त्र चेन्ज गरौँ भनेर हामीले लागेकै छौँ, सबै लागेकै हो। र यस्ता कुरामा चाहिँ मिडियामा गएर भनिहाल्नु पर्ने केही छैन। अध्यक्षज्यू यस्तो समस्या भयो, हामी यसो गरौँ भनेर सल्लाह गर्दा पनि त हुन्छ। तर यदि एक रुपियाँ पैसा खाएको उहाँले प्रमाण गर्नुहुन्छ भने म जे भोग्न पनि तयार छु।